So hello guys, welcome back to my new vlog. It's your boy Tech Rajesh. It's again back with new day and होइन। त कसैले आज चाहिँ ट्रेनिङ डे 5 छ होइन, 5 दिन भयो गाइस आज है, अझै 5 दिन बाँकी छ होइन। अनि घाँटी चाहिँ पुरै एक्स्ट्रा लेभलमा हानेर छैन, हल्का रुवा अलिअलि रुवा पनि लागेको जस्तो भइरहेछ। के गर्नु, धेरै यो चिज धेरै चिच्याउँदा चिच्याउन गरेर भएको गाइजहरू, नत्र त हुँदैन थियो यस्तोहरू। के गर्नु, बोल्न पनि अलिकति आवाज पनि अलिकति सुनिरहेको होला अलिअलि त होइन, यस्तै छ त के गर्नु है। अब गाइजहरू म चाहिँ जानु पनि पर्ने हुन्छ, अब टाइम पनि भयो होइन। र कसैले म चाहिँ यहाँ आज चाहिँ भनेको छ के अरे नागरिकताको फोटोकपी, परिचय पत्र अनि के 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 फोटोहरू भनेको छ। तपाईँसँगले ब्याङ्क खाता पनि खोल्नुपर्ने अरे, त्यो एनएमबी ब्याङ्क र अर्को के अरे कुन एउटा ब्याङ्क थियो, हो त्यो ब्याङ्क मात्रै हुन्छ अरे, नत्र अरूमा हुँदैन अरे। यो त नोबेलको मात्रै छ गाइज, त्यही भएर नि अब के अरे त्यहाँ ज्याकेटमा त्यही भएर डकुमेन्ट ब्यागमा डकुमेन्ट बोकेको छु र ज्याकेट लाउँछु नि तब जानुपर्ने हुन्छ गाइज। साथ गाइजहरू होइन, बिहान अघि हिँड्दा साइकल हेर्छु त्यो साइकल हिजै बिग्रेछ होइन, ब्रेक बिग्रिएर गाइजहरू के भएको साइकल लडेको थियो अरे हिजो यहीँ घरमा होइन। अनि यसो हेर्छु अगाडिको चक्कै कुट्दैन होइन। अनि टक्कसँगले बनाउँदा बनाउँदा होइन हात पनि राम्ररी गएन, अलिअलि काँधै छ हातमा नि यतातिर खै कता हो। अच्छा के भन्छ त्यो चेनहरू बिग्रेर सब बनाउँदा बनाउँदा अलि अहिलेसम्म है, त्यो ढिलो भयो हल्का। त्यो भएर म चाहिँ हतार हतारमा जानुपर्ने हुन्छ गाइजहरू। सो गाइस म चाहिँ यहाँ ग्राउन्डनेरि पनि आइसकेँ होइन, ग्राउन्ड भन्नाले रङ्गशाला ट्रेनिङ हुने ठाउँ। यहाँ कन्सर्ट चाहिँ यस्तो बनिसकेको छ है हाम्रो यहाँ हेर्नु न, कन्सर्ट हुन आँटेको छ नि त, यो स्टेजहरू यस्तो एउटा के के मिलाउने हुन्छ नि त। अब आज त्यहाँ चाहिँ उयो राखेको छ के के त्यो बस्ने ठाउँहरू, त्यहाँ चाहिँ किन राखेको भन्नुहुन्छ तपाईँहरू। आज चाहिँ I think मलाई जहाँसम्म लाग्छ त्यो ब्याङ्ककोहरू आउँछ नि त, अनि ब्याङ्कहरूले ब्याङ्क खाता खोलिदिन हुनको लागि राखेको जस्तो लाग्छ। यहाँ पनि छ दुइटा, त्यसै लाग्यो खै के हो थाहा भएन, त्यो चाहिँ बुझ्न सकिनँ होइन। मलाई चाहिँ जहाँसम्म लाग्छ त्यो म पछि के हो त्यो तपाईँहरूलाई बताउँछु है। मान्छेहरू वरिपरि घुम्ने मान्छेहरू चाहिँ सबजना होइन, उयो के अरे बिहान बिहान एक्सर्साइज मर्निङ वाक गर्न आउनेहरू हो। त्यसो मेरो घर नजिक भएको भने म जहिले यस्तो यतातिर कुद्न आउँथ्यो है, यस्तोतिर कस्तो मजा आउँछ नि यसमा। बोल्न पनि गाह्रो भयो। अहिले चाहिँ बिहानतिर चाहिँ त्यो कभरहरू पनि छ त्यहाँ, उता तेक्वान्डो ठाउँ पनि छ है, त्यहाँ हुन्छ कि हुँदो रहेछ भनौँ न।
सो फाइनली गाइज के भन्छ पिटी सकेर होइन, पिटी सकेर पनि त्यो परेड पनि खेल्यौँ ओऱ्यौँ होइन टक्कसँगले। अनि अहिले चाहिँ खाना खान जाने टाइम भयो। अब खाना खाएर आएर फेरि एकछिन पढाउँछ होला, अनि एकछिन पढाएर फेरि परेड छ अरे कि खाना खाएर आउने बित्तिकै परेड के भन्छ त्यस्तै छ अरे होइन, बाहिरबाट को पनि आउँछ अरे। गाइसहरू परेड खेल्नु भन्छ, म त पहिला पहिला भने परेड खेल्नु भने त यो गोलीहरू पड्काउनु भने होइन रहेछ नि, हाम्रो यस्तो गाह्रो हुनेछ परेड खेल्ने भनेको। थ्याट केही छैन। मेरो साइकलमा हावा पनि सकेको रहेछ होइन, टक्क हावा पनि हाल्नुपर्ने छ गाइसहरू होइन, अलिक कम्ती भयो जस्तो फिल हो। तर अब घरमा जानु पऱ्यो गाइसहरू, आज टाइमै छैन, ढिलो भयो, 11:30 बजे भएको छ अहिले, 10:30 बजे भएको छ। अब टक्क 11:10मा आउनु भनेको छ, अनि अब 35 मिनट बाँकी छ। सो गाइसहरू घरमा आएँ टक्कसँगले होइन, अब यहाँ टक्क खाना छ, खाना खाएर फेरि कुदिहाल्नु पर्ने हुन्छ यार। के को साग हो यो, के को साग हो म थाहै पाइनँ गाइस यार, चिन्नै सकिनँ। अब खाइमै गएको छु। अब के भन्छ क्यामेरा बन्द हाल्नु पऱ्यो अनि खानु र, किनकि लेफ्ट हात खाँदैन, राइट ह्यान्डले खानुपर्छ, राइट ह्यान्ड क्यामेरा समातिरहेको छु होइन, त्यो भएर नि। सो गाइजहरू म टक्कसँगले भने खाना खाएर पनि फर्किसकेँ होइन। अहिले चाहिँ बोल्न पनि अर्कै सुनिरहेको छ गाइजहरू आवाज चाहिँ होइन, don't mind it भन्न चाहन्छु त्यसको लागि चाहिँ। के भन्छ साइकलमा हावा हाल्नु भनेको गाइजहरू होइन, हावा हाल्ने पसलै बन्द थियो क्या साइकल दोकानै, त्यही भएर अब भरे फर्केर हाल्नु कि भनेको है, पुरै सकिसक्यो हावा कम छ नि त होइन, त्यही भएर यतिको बाटो राम्रै छ नि गाइस होइन, कि कस्तो राम्रो लाग्यो यतिको बाटो। यहाँ अगाडि आउँछ यस्तो होइन, यो क्यामेराहरू छ नि, सिसी क्यामेराहरूको भएको पोल। त्यहाँबाट यस्तो तल यता भनेको जुट विकास जाने बाटो, अगाडि भनेको हटिया, यो भनेको बाहिर हाइवे निस्किने बाटो। यता त म चाहिँ सुई हुन्छ नि, म सुई हान्नुपर्ने हुन्छ होइन। टक्कसँग जानु न, यस्तै छ जिन्दगी, जिन्दगी चलिरहेछ, पिरमा छ। ल गाइसहरू, जुट विकास आइपुग्यो होइन। यो गाइसहरू यहाँ जुट विकास चाहिँ पल्लोपट्टि होला। यता के अरे अख्तियार दुरुपयोग अनुसन्धान आयोग कार्यालय इटहरी, अख्तियार अनुसन्धान कार्यालय रहेछ काठमाडौँमा चाहिँ अख्तियार अनुसन्धान कार्यालय। ए यतापट्टि चाहिँ यतापट्टिको सानो बिल्डिङ चाहिँ जुट विकास रहेछ ल। अख्तियार दुरुपयोग अनुसन्धान भनेपछि यहाँ केही हुन्छ नि, यतापट्टि के भन्छ, त्यो अपराध गरेको छ भने केही कसैले अनलाइन ठगीहरू गर्यो भने यहाँ आउने हो क्या, मलाई थाहा छ है। यो चाहिँ हो जुट विकास अफिस भन्ने। कोकोनटको दामी छ नि गाइसहरू। अब यहाँ त यस्तो गाइस, तपाईँहरूलाई फुल लोकेसन देखाइदिनु भयो यताउता होइन। जुट विकास यो भन्नु यता अलिक यताबाट जाने रङ्गशाला निस्किने बाटो तपाईँहरूलाई थाहा हुन्छ नि त, भ्लग हेरेर कतिपयलाई थाहा छैन, मलाई पनि थाहा थिएन है, कतिजनालाई थाहा छैन होला नि त। त्यो भएर जुट विकासले चाहिँ कस्तो दामी बनाएको रहेछ ठाउँहरू। यो होइन, मलाई यो घाँस हो कि के हो पत्तै पाएन है। यता पारी छ नि रोपेको यतातिर, यता त मकै भइगयो होइन। यो यता रोपेको छ नि, यो के जुट हो कि के हो, यो यस्तो घाँस जस्तो छ। अब जुट विकासकै जग्गा रहेछ होइन। यसो मैले बुझेँ, यसो भन्न बुझेअनुसार भन्दा पनि आफैले निहालेर हेर्दाखेरि यसो लाग्यो मलाई, मान्छे यता जुट विकासकै मान्छेहरू गएको देखेन। अनि मलाई चाहिँ त्यो लाग्यो जुट विकासको हो जस्तो होइन, तर के एक्ज्याक्ट हो कि होइन थाहा भएन है। के को बोर्ड लगाएको छु तपाईँलाई? ए गाउँहरूको क्या, गाउँहरूको नि यस्तै हुन्छ नि, गाउँको के अरे फापर त्यस्तो के हुन्छ नि, सेम यस्तै हुन्छ नि, त्यही होला कि त्यस्तो लाग्यो मलाई यार। के हो चाहिँ ट्याक्क एक्ज्याक्ट थाहा भएन है मलाई, त्यही भएर चाहिँ गाह्रो पऱ्यो। यतातिर हल्का गाइस सर्टकट बाटो त रहेछ, मैले नदेखेको पो रहेछ त। गाइस यही हो रङ्गशाला होइन, यो चाहिँ पछाडि रङ्गशाला पछाडि पुलिस चौकी भयो। त्यहाँ त सानो बाटो छ, स्विट्ट उता भित्र छिर्नुपर्छ रङ्गशाला। होइन, यो पुलिसहरूको आफ्नो ठाउँ छैन होइन, रङ्गशाला नै पुलिसको बिट बनाएको छ किन अस्ति आन्दोलन पछाडि, त्यही हो होइन। हाम्रो टोली दाइ पनि आउनुभएछ होला त्यहाँनिर। यही हो ल, देख्नुभयो नि तपाईँहरूले।
बुढा घरकी बेटी भनेको राम्रो, सबभन्दा राम्रो। सुँगुरको मासु तिले मान्छन्।
अहिले चाहिँ हाम्रो यता सारेको छ, उता ग्राउन्डमा भनौँ न, भोलि कन्सर्ट छ नि, भोलि कि पर्सि बिर्सेँ मैले। त्यहाँ पानी हाल्दैछ, त्यही भएर यता गरिरहेको छौँ हामी चाहिँ। यता त्यो भनौँ न, हाम्रो कलेजको केटाहरू यहाँ भनौँ न, के भन्छ, भलिबल फुटबल खेल्ने ठाउँ छ नि यतापट्टि, यतापट्टि गरिरहेको छ हाम्रो ट्रेनिङ। एकदम ठुलै पो रहेछ, मैले वास्तै गरेको थिइनँ यति ठुलो छ भनेर होइन। बिस्तारो बोलिरहेको छ गाइसहरू, हल्का भनौँ न त्यस्तै अवस्था छ।
हर सब्जीमा तपाईँहरू
होइन, आइफोन हो नि त उपहार।
सर्व थियो, मजाले हेर्नु यो चाहिँ कता थियो?
दौडेर भगाइसक्नु।
अब घुम्नु। यो चाहिँ सुषमा कलेज है गाइसहरू। सो गाइसहरू, आजलाई चाहिँ सक्यो होइन, उतापट्टि भयो चाहिँ हाम्रो ट्रेनिङ है। अनि यतातिर उयो खै त्यो पानी हालेको थियो सब, यो भोलि पर्सिको दिन होला, त्यो कन्सर्ट छ नि त, त्यो भएर धुलो नउडोस् भनेर।
छुट्टी भएको हो?
हजुर। आमा, गाउँ सर नि दामी देखिँदैछ गाइसहरू यार। 0.6मा त फेरि बन्द गर्छु मोबाइल। हेर हेर, चौकी छ, खिच्न मिल्दैन। यहाँ हाम्रो अलिक ब्याङ्क खाता हान्ने छ नि, यहाँ हुन्छ ब्याङ्क खाता चाहिँ, यहाँनिर हुँदैछ अहिले, मान्छेहरू जम्मा छ नि त्यहाँ। सो घरमा आइपुगेको छु टक्कसँगले होइन। यहाँ टक्कसँगले भनौँ न लुगा सुकाएको थियो हिजो, टक्कसँगले टिप्नुपर्ने हुन्छ। ए, सुकेछ यो, यो पनि सुकेछ होइन। यो क्याप, अब क्याप पनि सुकेछ। क्याप कस्तो छ यो मेरो नयाँ नयाँ क्याप हेर्नु, तर च्यातिएको भन्नुहुन्छ है, यो च्यातिएको थाहा छ तिमीले? च्यातिएको यो कसरी च्यातिएको होइन यो? कस्तो हुन्छ त? कस्तो हुन्छ? गाइस छ त्यहाँ होइन, मेरो काम गर्ने मान्छे आउँदैछ त्यहाँ। मैले चाहिँ यो मान्छेलाई नि कति हजार रुपियाँ दिएको, कति हजार दिएको मैले तलब? कति हजार दिएर राखेको तलब यो मान्छेलाई? कति हजार भन न यसो भन्नु। 15,000? 15,000, 7,000 दिएको ल। काम गर्ने मान्छे आउँदैछ ल। अब यो मान्छेलाई म काम गर भन्छु, काम गर्छ है, ट्याक्क हाल्छ। तर यो मान्छे लास्टै फटा छ नि। मेरो बहिनी आइपुग्यो। बहिनी, के सन्चै छौ? नगर है त। सन्चै छ बहिनी? के हो त्यो? देखाउ त, देखाउ त। अहिले देखा भन्छु। चिया पकाउ ल। यसबाट यो क्याप लाउन कसरी देखिन्छ? कसरी देख्यो? कसरी राम्रो देख्यो? के हो यो? च्यातिएको।
च्यातिएको। यसो डिजाइन त हुँदैन।
डिजाइन हुन्छ, ऐना हेर्नु पर्यो गाइस, टक्क सरले म यहाँ ऐना आमामे। गाइस, अब भिडियो लगाएर राख्नुपर्ने हुन्छ है। ला, त्यो टी सर्ट झऱ्यो। लाइट बालौँ यहाँ अब। पैसा मेरो लुगा हेर्नु न, यत्तिकै छ। लुगा उठाउँछु, यसमा राखेर यत्तिकै ल। मिलाउनै भ्याएको छैन गाइस, थ्याट गरेर आएको हुन्छ होइन। गरेर आएपछि टक्क बस्यो, सुत्यो, अनि फेरि एकछिन एडिट हान्यो भनौँ न, आउनु बित्तिकै भिडियोहरू एडिट हान्यो होइन, अनि अपलोड हान्यो, ल एकछिन मोबाइल हेऱ्यो, न्युजहरू यताउति हुन्छ होइन, खाना खाने बेला हुन्छ खाना खायो, लाइभ बस्यो, लास्ट चाहिँ निन्द्रा लाग्छ, सुत्यो। फेरि बिहान उठ्यो, अनि टक्क गयो उता बिहानै 6, के भन्छ, 5:30 बजे, 5 बजे उठ्छु गाइसहरू म होइन। अनि जानुपर्छ फेरि बेलुका यस्तै सेम रुटिन, यस्तै फलोको फलो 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 गाइस, टाइमै भ्याउँदैन त्यही भएर भनौँ। तर यो टाइम पनि सफिसियन्ट हो नि खासमा भन्नुपर्दा गाइसहरू होइन। यो यतिको टाइम पनि धेरै गर्न सकिन्छ होइन। मान्छे यदि गर्ने नै हो भने नि मान्छेले भनौँ न 3, 4, 4-5 घन्टा सुतेर पनि गर्छन् क्या मान्छेहरूले। भनौँ न अब जो मान्छे चाहिँ त्यति गाइस सुतेर टाइम मिलाउन सक्छ नि, त्यो मान्छे चाहिँ सफल हुन्छ ल, म 100% ग्यारेन्टी दिन्छु ल। त्यतिको मान्छेहरू किन असफल भएको भन्ने कारणै गाइस टाइम म्यानेजमेन्ट गर्नु नसकेर हो क्या। टाइम म्यानेजमेन्ट गर्न सक्नुहुन्छ, जस्तै मान्छेहरू धनीमा हामी भन्छौँ नि, धनीमा र गरिबमा, धनी र गरिबमा त छुट्याउँछौँ नि, तर धनीले मिहिनेत गर्छ र हुन्छन्, गरिबले मिहिनेत गर्दैन, जहिले त्यही जाने रक्सी पनि खाइराख्छ, पैसा त्यतिकै सकाउँछ नि। धनीले इन्भेस्ट गर्छ, के गर्छ होइन। भनौँ न 18 घन्टा नसुतिकन धनी मान्छेहरूले र प्लानहरू, बिजनेसम्यानहरूले भन्छ नि, कति प्लानहरू बनाउँछ, यताउति सेड्युल बनाउँछ, धेर सुत्दैन नि बिजनेसम्यानहरू। के त्यही भएर गाइस तपाईँलाई पनि म यही सजेसन दिन चाहन्छु होइन, धेर बेर भनौँ न
धेरै बेर सुत्नुभन्दा नि मान्छेलाई नि 5 घन्टा 6 घन्टा सुते आनन्दले पुग्छ है भनौँ न। अरू गएर काम गर्ने गाइजहरू, काम निकाल्नुहोस् एभ्री टाइम तपाईँहरू होइन, भनौँ न जे जे कुरा पनि तपाईँहरू टाइममा मिलाएर गर्नु त टाइममा हुन्छ मान्छे, त्यही हो गाइजहरू। टाइम मिलाउन सक्यो भने मान्छे सफल भयो भन्दा हुन्छ है गाइजहरू। त्यही हो, हेरौँ म पनि के हुन्छ मेरो पनि। अब भन्दा तपाईँहरूलाई लाग्ला यो मान्छे कहाँ सफल छ, यो सफल भएको मान्छेले भने पो हो भन्नु यो मान्छे हुन्छ, तर मैले बुझेको छु, मलाई थाहा छ के हो भन्ने होइन, तर मैले यति हो नगरेको त होइन। सो गाइजहरू अब धेरै गफ पनि नसुन्ने मेरो होइन। अब आज के भन्छ, I think लामो भयो जस्तो लाग्यो भिडियो आजको होइन। I hope you guys like this video. यदि मन पऱ्यो भने don't forget to do like, share and subscribe. Okay गाइजहरू, see you in next vlog. Bye.